घन्टीमा भोट हाल्न जहाज नै रिजर्भ गरेर नेपाल फर्किए युवाहरू, रेणुको इलाकामा धमाका मचाउँदै सोविता गौतम। दर्शकबिन, चितवनको निर्वाचन क्षेत्र नम्बर 3 मा रेणु दाहालका विरुद्ध उम्मेदवारी दिएकी सोविता गौतमलाई जिताउन जहाज नै रिजर्भ गरेर युवाहरू नेपाल फर्किएका छन्। एक जहाज युवाहरू घन्टीमा भोट हाल्ने भन्दै नेपाल फर्किँदा सोविता गौतमका लागि सुखद समाचार प्राप्त भएको छ। युवाहरूमाझ लोकप्रिय रहेकी नेत्री सोविता गौतमलाई जिताउँदै रेणु दाहाललाई हराउने उद्देश्यसहित युवाहरू नेपाल फर्किँदा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा माहौल निकै राम्रो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हेभीवेट नेत्रीको रूपमा चिनिएकी सोविता गौतम नेकपाकी चर्चित नेत्री तथा प्रचण्ड पुत्री रेणु दाहाल विरुद्ध मैदानमा उत्रेकी हुन्। चितवनमा दुवैजनाको पक्षमा माहौल राम्रो देखिए तापनि सोविता गौतमलाई जिताउने उद्देश्यका साथ परदेशबाट एक जहाज युवाहरू नेपाल फर्किएका छन्। त्यसो त पछिल्लो समय सोविता गौतमलाई जिताउन मात्र नभएर अन्य राजनीतिक दलका उम्मेद्वारलाई जिताउनका लागि पनि विदेशबाट नेपालीहरू घर फर्किएका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, बालेन शाह लगायतलाई जिताउनका लागि युवाहरूले लगेजमा तस्बिर टाँसेर फर्किने क्रम बढिरहेको छ।
हामी हिजो साउदीबाट हामी 23 जना चितवन क्षेत्र 3 का र टोटल हामी 156 जना लगभग हामीले 59 जना, 3 जना अरू पार्टीको 56 156 जना हामी राजसभा समर्थकका 23का 3 जना 23 जना हामी ल राजसभालाई भोट हाल्ने भनेर होइन।
त्यसो त नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारलाई जिताउने युवाहरू पनि स्वदेश फर्किएको भए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूलाई जिताउनेहरूको सङ्ख्या बढी आएको छ। सोविता गौतमलाई जिताउने उद्देश्य बोकेर विदेशबाटै फर्किएको भन्दै घरदैलो अभियानका क्रममा कतिपय युवाहरूले सोविता गौतमलाई निकै प्रशंसा गरिरहेका छन्। सोविता गौतम घरदैलो अभियानमा निस्कँदा कतिपय युवाहरू त उनलाई देखेर रोएको दृश्य सामाजिक सञ्जालमा भाइरल भएको छ। यसरी सम्पूर्ण युवा पुस्ताहरूको अथाह माया र सम्मान पाएकी सोविता गौतम चितवन 3 को निर्वाचन क्षेत्रबाट विजय हुने यसअघि नै सेतोपाटी अनलाइनले प्रक्षेपण गरेको छ। सेतोपाटी अनलाइनले गरेको सर्वेक्षण अनुसार चितवन 3 मा सोविता गौतमलाई करिब 46% मत आउने दाबी गरिएको छ।